जेठ 24 गतेदेखि असार 19 गतेसम्म दैत्य गुरु शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्दा यी 7 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। दर्शक महानुभावहरू, यो 19 दिन यी 7 राशि भएका व्यक्तिहरूको गोल्डेन समय चल्दैछ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू नमस्कार। यही मिति 2083 साल जेठ 24 गतेदेखि असार 19 गतेसम्म दैत्य गुरु शुक्र ग्रह कर्कट राशिमा प्रवेश गर्दा कर्कट राशिमा उच्च बृहस्पतिसँग शुक्रको मिलन हुँदा, शुक्र र बृहस्पतिको युति हुँदा यी 7 राशि भएका व्यक्तिहरूलाई लक्ष्मिनारायण योग बन्दैछ। लक्ष्मिनारायणको कृपाले यी 7 राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। यी 7 राशि भएका व्यक्तिहरू अबको जीवन ऐश आराम सुख शैलमा व्यतीत हुनेछ भने व्यापार व्यवसायमा ग्राहकहरू भित्रिनेछन्। धन पैसाको तुफान भित्रिँदैछ भने देश विदेशमा आय आम्दानी धेरै हुनेछ। यी 7 राशि भएका व्यक्तिहरूको आउनुहोस्, कुन कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी व्हाट्सएप, इमो, भाइबर, फोन मार्फत हामीसँग आफ्नो चिना परामर्श, हस्तरेखा, फेस रिडिङ गराउन सक्नुहुनेछ। भिडियोलाई सबैले सेयर गर्नुहोस्। हामीसँग पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म उच्च बृहस्पति र शुक्रको विशाल युति चतुर्थ घरमा परेकाले चतुर्थ घरलाई सुख, माता, गाडी, वाहन, घर चतुर्थ घरबाट हेरिने भएकाले उच्च बृहस्पति र शुक्रको विशाल युति भन्दा मेष राशि भएका व्यक्तिहरू सुखी व्यक्ति बन्दैछन्। गाडी, वाहन, जग्गा, जमिन खरिद बिक्री गर्दै हुनुहुन्छ भने चौतर्फी सफलता पनि प्राप्त गर्दैछन् मेष राशि भएका व्यक्तिहरू। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म उच्च बृहस्पति र शुक्रको विशाल युति दोस्रो घरमा पर्ने भएकाले दोस्रो घरलाई धन, वाणी, कुटुम्ब, परिवार हेरिने भएकाले दोस्रो घरमा शुक्र र उच्च बृहस्पतिको युति बन्ने भएकाले मिथुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। व्यापार, व्यवसाय, काम कारोबार, साना ठुला जे जस्ता काम गरिरहनु भएको छ त्यसमा पूर्ण फल प्राप्ति हुनेछ भने ती कामहरू पूर्ण सफल बन्नेछन् भने आय आम्दानी, व्यापार व्यवसायहरू फस्टाउनेछन् र सफलताको शिखरमा पुग्दै हुनुहुन्छ भने घर परिवार, आफन्त, इष्ट कुटुम्बबाट पनि साथ सपोर्टको योग रहेको छ। मिथुन राशि भएका व्यक्तिहरूलाई हामीसँग तेस्रो नम्बर राशि रहेको छ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म उच्च बृहस्पति र शुक्रको विशाल युति प्रथम घरमा परेकाले प्रथम घरबाट स्वास्थ्य, रूप, सुख प्रथम घरबाट हेरिने भएकाले कर्कट राशि भएका व्यक्तिहरू भोग विलास, सुख, ऐश आराम जीवन बिताउँदैछन्। कर्कट राशि भएका व्यक्तिहरू यो 27 दिन कर्कट राशि भएका व्यक्तिहरूको अनुहारमा खुसी आउनेछ। यात्रा, नयाँ ठाउँको भ्रमण, नयाँ नयाँ क्षेत्रको अवलोकन हुने योग रहन्छ। कर्कट राशि भएका व्यक्तिहरूलाई हामीसँग चारौं नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म यो 27 दिन उच्च बृहस्पति र शुक्रको विशाल युति 11औं घरमा पर्ने भएकाले 11औं घरलाई आय आम्दानी इन्कम सोर्स हेरिने भएकाले 11औं घरमा उच्च बृहस्पति र शुक्रको विशाल युति भन्दा कन्या राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। तपाईको आय आम्दानी यति धेरै हुनेछ, आय आम्दानी अत्याधिक हुनेछ भने सोचे अनुरूपको सफलता प्राप्ति गर्दै हुनुहुन्छ, सोचे अनुरूपको सपना साकार गर्दै हुनुहुन्छ कन्या राशि भएका व्यक्तिहरू।
हामीसँग पाँचौं नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म यो 27 दिन उच्च बृहस्पति र शुक्रको विशाल युति दशौं घरमा पर्ने भएकाले दशौं घर कर्म, काम, पिता, व्यापार, व्यवसाय दशौं घरबाट हेरिने भएकाले तुला राशि भएका व्यक्तिहरूको काम कार्यक्षेत्रमा सफलता मिल्नेछ, जब जागिर प्राप्ति हुनेछ, देश विदेशको यात्रा बन्नेछ, काम कार्यक्षेत्रमा पदोन्नति सँगसँगै अथाह धनलाभ हुनेछ, व्यापार व्यवसायहरू फस्टाउनेछन् तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग छैटौं नम्बर राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म यो 27 दिन वृश्चिक राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। उच्च बृहस्पति र शुक्रको विशाल युति नवौं घरमा परेकाले नवौं घर धर्म र भाग्य स्थान हेरिने भएकाले तपाईको भाग्य चम्किँदैछ। वृश्चिक राशि भएका व्यक्तिहरूको यो 19 दिनभित्र, यो 19 दिनमा तपाईको जीवनमा खुसी, सुख, आनन्द प्राप्ति हुनेछ भने सोचेका हरेक सपनाहरू साकार बन्दैछन् वृश्चिक राशि भएका व्यक्तिहरूका। हामीसँग अन्तिम राशि सातौं नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई जेठ 24 गतेदेखि असार 19 गतेसम्म यो 27 दिन उच्च बृहस्पति र शुक्रको विशाल युति पाँचौं घरमा पर्ने भएकाले पाँचौं भावलाई सन्तान, बुद्धि, विवेक र ज्ञानको भाव, नीति, न्याय पाँचौं घरबाट हेरिने भएकाले मीन राशि भएका व्यक्तिहरूको जीवनमा न्याय प्राप्ति हुँदैछ। दुःख कष्ट अत्याधिक थियो भने अब दुःख कष्टबाट उन्मुक्ति प्राप्ति गरेर जीवनमा सुख आनन्द प्राप्ति गर्दै हुनुहुन्छ मीन राशि भएका व्यक्तिहरू। तपाईले देखेका हरेक सपनाहरू साकार बन्दैछन् भने विद्यार्थीहरूलाई पनि अत्यन्त राम्रो हुनेछ मीन राशि भएका व्यक्तिहरूलाई। कृपया भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, जिज्ञासा र प्रतिक्रिया छन् भने कमेन्ट बक्समा राख्नुहोला। चिना विश्लेषण गराउन चाहनुहुन्छ भने तल दिएको नम्बरमा सम्पर्क गरी व्हाट्सएप, इमो, भाइबर, फोन मार्फत हामीसँग आफ्नो चिना परामर्श, हस्तरेखा, फेस रिडिङ गराउन सक्नुहुनेछ। भिडियोलाई सबैले सेयर गर्नुहोस्। सम्पूर्ण दर्शक महानुभावहरूमा नमो नमः। ओम नमः शिवाय। जय माता कालिका। ओम नमः पार्वतीपतये। हर हर महादेव शम्भो।